दर्शकवृन्द, यतिखेर हामी त्रिवेणी माध्यमिक विद्यालय कटारी 4 उदयपुरमा छौँ र यति बेला साथमा हुनुहुन्छ प्रधानाध्यापक बालकृष्ण कार्की। उहाँ सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर
म बालकृष्ण कार्की, यस त्रिवेणी माध्यमिक विद्यालय कटारीको प्रधानाध्यापक।
हजुर हजुर,
म यो विद्यालयमा सेवा गरेको पनि 25 वर्ष करिब भइरहेको छ।
47 साल।
यो वर्ष यो विद्यालयले 50 वर्ष पुरा हुँदैछ। यो अवसरमा हामी त्रिवेणी माध्यमिक विद्यालय स्थापना गर्ने, त्यसको विकास गर्ने, त्यसलाई यो अवस्थामा ल्याइ पुर्याउन योगदान गर्नुहुने सम्पूर्ण हाम्रा अग्रज शैक्षिक अभियन्ताहरूलाई हामी स्मरण गरिरहेका छौँ। उहाँहरूको सम्मान गर्ने, उहाँहरूको मूल्याङ्कन गर्ने र यो विद्यालयको इतिहासको सम्मान गर्नको लागि भनेर हामी यो वर्ष यही माघ महिनाको 25 गतेदेखि 29 गतेसम्म 5 दिवसीय विविध कार्यक्रम गरेर स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ। म यो स्वर्ण महोत्सवले यो विद्यालयबाट जति पनि अध्ययन गरेर, यो विद्यालयबाट शिक्षा आर्जन गरेर आज राष्ट्रका विभिन्न क्षेत्रमा स्थापित हुनुभएको छ, ती सम्पूर्ण महानुभावहरूलाई यो स्वर्ण महोत्सवमा आमन्त्रण पनि गर्न चाहन्छु र तपाईँहरू र यो तपाईँहरूको उपस्थितिले यो नयाँ जेनेरेसन, हाम्रो नयाँ पुस्तालाई एउटा ऊर्जा प्रदान गर्नेछ, एउटा प्रेरणा प्रदान गर्नेछ। यो अभिप्राय पनि विद्यालयले लिएको छ। अनि हामी यो अवसरमा यो एउटा स्मारक, स्वर्ण स्मारक निर्माण गर्न गइरहेका छौँ। यो स्वर्ण स्मारकमा यो दाताहरूको सहयोगबाट नै यो स्वर्ण स्मारक निर्माण हुनेछ। यसमा यो एउटा हाम्रो विद्यालयको इतिहासको प्रतीकको रूपमा यसलाई हामी निर्माण गर्न गइरहेका छौँ। यहाँहरूले यो स्मारकमा निर्माणमा सहयोग गरेर आफ्नो यहाँ नाम अङ्कित गर्न सक्नुहुनेछ। यो स्मारक एउटा युग युगसम्म यो चाहिँ रहिरहने गरी यसलाई निर्माण गर्न खोजिएको छ। म पुनः सम्पूर्ण यो विद्यालयमा अध्ययन गर्नुहुने, विद्यालयलाई माया गर्नुहुने सबै शुभचिन्तक महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, यो माघ 25 गतेदेखि 29 गतेसम्म भव्य रूपमा मनाउन खोजिएको यो स्वर्ण महोत्सवमा यहाँहरूको गरिमामय उपस्थिति रहोस् र यसलाई भव्य रूपमा सबै मिलेर मनाऔँ, यो महोत्सव सफल पारौँ र विद्यालयले यो एउटा सामुदायिक विद्यालयले आगामी वर्षमा यसलाई एउटा गुणस्तरीय शिक्षाको जुन प्रतिबद्धता यो विद्यालयले गरेको छ, त्यसलाई अभियानको रूपमा हामी यही स्वर्ण महोत्सवबाट सुरुवात गर्न गइरहेका छौँ।
हेड सर, यो सामुदायिक विद्यालयमा त, सरकारी विद्यालयमा त विद्यार्थीको आकर्षण घट्दो भन्दैछन्। यो त्रिवेणी माविमा चाहिँ कति विद्यार्थी अहिले कस्तो गरी कति पढ्दैछन्?
हो, सामुदायिक विद्यालयमा निश्चय पनि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या प्रभावित छ, तर हामी त्योभन्दा अलिक फरक छौँ। हाम्रो विद्यालयमा अहिले हाल यतिखेर करिब 1700 विद्यार्थी अध्ययनरत छन्। हामी माध्यमिक तहमा 6 देखि 12 सम्म हाम्रा प्रत्येक कक्षामा सेक्सन छ। 9 देखि 12 सम्ममा 3 देखि 4 4वटा सेक्सन प्रत्येक कक्षामा छन्। माथिल्लो तहमा हामीलाई विद्यार्थी हामीले प्रवेश परीक्षाको माध्यमबाट भर्ना गर्ने गरेका छौँ।
अहिले कति छन् टोटल चाहिँ?
विद्यार्थी अहिले हामी करिब 1700 विद्यार्थी अहिले हाल विद्यालयमा अध्ययनरत छन्। अनि यो विद्यालयमा हामी गुणस्तरको निम्ति विद्यालय प्रतिबद्ध छ र विद्यालय लागिरहेको छ, जसको कारण अभिभावकहरूले विश्वास गरेर हामीलाई विश्वास गर्नुभएको छ। हामीले 6 देखि 12 सम्म प्रवेश परीक्षाको माध्यमबाट विद्यार्थी सङ्ख्या सीमित गरेका छौँ।
हजुर।
त्यसैले यो विद्यालयमा चाहिँ विद्यार्थी सङ्ख्याको खासै समस्या छैन।
पुस्तकालय पनि छ।
विद्यालयमा विद्यार्थीहरूको निम्ति भनेर छुट्टै पुस्तकालयको व्यवस्था छ।
हजुर
त्यहाँ अध्ययन कक्ष छ, पाठ्य पुस्तकहरू छन्, रेफरेन्स बुक्सहरू छन्।
हजुर
पुस्तकालय हामीसँग लाइब्रेरियन छ। कार्डको व्यवस्था गरेर त्यो चाहिँ विद्यार्थीहरूलाई पढ्ने सुविधा उपलब्ध गराइएको छ।
हजुर। अब शिक्षक समुदाय चाहिँ कति हुनुहुन्छ यहाँनिर, कस्तो छ?
हामी अहिले यो विद्यालयमा, यो पुरानो विद्यालय पनि भएको हुनाले यसमा योग्य शिक्षकहरू हामीसँग यतिखेर सबै तहमा गरेर हामी 45 जनाको स्टाफ छौँ।
हजुर। अनि अब यो भौतिक पूर्वाधार सम्पन्न छ, यतिका हुँदाखेरि समुदायले चाहिँ कसरी सघाइरहेछ तपाईँहरूले?
भौतिक पूर्वाधारहरू अहिले यो पठन पाठनको निम्ति हामीलाई अहिले भौतिक अवस्था हाम्रो राम्रै छ, पुगिरहेकै छ।
हजुर
र समुदायको सहभागिता, समुदायको सक्रियता जति हुनुपर्ने हो त्यो रूपमा समुदायलाई विद्यार्थी विद्यालयप्रति त्यति जागरुक बनाउन सकिएको चाहिँ छैन।
हजुर
तर पनि हामीले समुदायलाई नियमित रूपमा समुदायको यहाँनिर अन्तर्क्रिया, छलफल आदि क्रियाकलाप गरेर समुदायलाई सक्रिय बनाइरहेकै छौँ।
हजुर हजुर। अब स्वर्ण महोत्सव मनाउँदाखेरि अब थप फड्को मार्ने योजना हुनुहुन्छ होइन त?
एकदमै यो स्वर्ण महोत्सव हामीले यो विद्यालयले स्वर्ण महोत्सव मनाएर अब यहाँ एउटा नयाँ शैक्षिक जागरण सुरुवात गर्ने एउटा प्रारम्भकै रूपमा हामीले यो शैक्षिक त्यो स्वर्ण महोत्सवलाई लिएका छौँ। यसले विद्यालयले आगामी वर्षमा नयाँ कार्यक्रमहरू ल्याउँदैछ। यसले हामी यो निर्वाचन क्षेत्रमै यहाँ अहिले साइन्सको पठन पाठन भइरहेको छैन, यो विद्यालयले आगामी वर्षमा सुरु गर्दैछ। प्राविधिक धारतर्फ बाल्य विज्ञान पढाइ भइरहेको छ। हामी फेरि यसमा विस्तार गरेर भेटनरी साइन्स पनि सुरु गर्दैछौँ। जिटीको पठन पाठन सुरु गर्न गइरहेका छौँ। त्यसले यो विद्यालयलाई आगामी दिनमा यो विद्यालयले फेरि यो कटारी भेगको आसपासलाई धेरै पर परसम्म पनि सेवा दिन सक्ने गरी यो कटारी विद्यालय कटारी योजनाबद्ध रूपमा यो विद्यालय अगाडि लागेको छ। यसले पुर्खाहरूले 2024 सालको आसपासमा जुन यो विद्यालय स्थापना गरेर यो भेगलाई शैक्षिक उज्यालो छर्नु भएको थियो, हामी फेरि पनि यसलाई त्यो शैक्षिक गन्तव्यको रूपमा यो निर्वाचन क्षेत्रमा यो भौतिक पूर्वाधारले सम्पन्न विद्यालय भएको हुनाले पनि, यहाँ बाटो बिजुली सबैको सुविधा भएको हुनाले पनि, बजार क्षेत्रमा रहेको हुनाले पनि यो विद्यालयले फेरि यसलाई एउटा शैक्षिक हबकै रूपमा यो स्थापित हुनुपर्छ, यो शैक्षिक गन्तव्यको रूपमा स्थापित हुनुपर्छ भन्ने मान्यताका साथ त्यो हामी लागिरहेका छौँ र सम्पूर्ण यो विद्यालयलाई शुभेच्छा राख्नुहुने महानुभावहरूलाई पनि यो अभियानमा साथ दिन म हार्दिक अनुरोध पनि गर्छु।
हस्, धन्यवाद सर, धन्यवाद सर। दर्शकवृन्द, यहाँले हेरिहाल्नुभयो यता त्रिवेणी मावि उदयपुरको कटारीमा रहेको छ र यो प्रथम त यो ठाउँ यो सगरमाथाको प्रवेशद्वार पनि हो, जहाँबाट सोलुखुम्बु, जहाँबाट खोटाङ, सिन्धुली, ओखलढुङ्गा प्रवेशद्वार हो र यो कुनै बेला यो ऐतिहासिक किंवदन्ती बोकेको ठाउँ पनि हो कटारी। र यो ठाउँमा यो विद्यालय रहेको छ। यहाँले देखिराख्नु भएको छ पृष्ठभूमिमा सबै विद्यालय कस्तो छ भन्ने सवालमा र यो ठाउँमा सबै सुविधा सम्पन्न ठाउँमा रहेको विद्यालयबाट राष्ट्रको उच्च तहमा सम्म पुगेको विद्यार्थीहरू उत्पादन गरेको छ र यो यहाँलाई म यो जानकारी गराएँ। फेरि पनि विद्याधनम सर्वधनम प्रधानम यहाँले सुनिसक्नुभएको वाक्य हो र यो 24 सालमा स्थापित विद्यालयले यो स्वर्ण महोत्सव मनाउन गइरहेको छ र अहिले हेड सरले त्यही भन्नुभएको छ। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।